Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म बिहानै जाँदैछु पञ्चमीतिर, किनभने खुसीको एक्जाम छ अनि त्यसको लागि चाहिँ म यहाँ खुसीलाई पञ्चमीसम्म पुऱ्याउँदैछु। अनि खुसी चाहिँ उहाँ पर पुगिसकेको छ। आज ढिलो ढिलो होला जस्तो छ। हामीलाई वहाँनिर पुग्नुको लागि चाहिँ, पञ्चमी पुग्नुको लागि चाहिँ ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ क्या, 1 घन्टामा पुगिँदो रहेछ। हिजो चाहिँ फर्स्ट टाइम म यो भ्लग बनाइनँ, आज चाहिँ बनाएको छु। अब माथि गएर पर कता कता जान्छु, माथि माथि राम्रो राम्रो ठाउँहरू चाहिँ छ, तर म कता कता जान्छु ल हेर्दै गर्नु होला। ल हामी चाहिँ बाइक भएको ठाउँमा आइपुगिसक्यौँ। अब यहाँदेखि जिटी। यहाँ हेर्नुहोस् न गाइस, यहाँ हेर्नुहोस् गाइस, आज खुसीले चाहिँ यो मेरो यसको उयो नै हराइदिएछ, अनि त्यही भएर बनाएको छुइनँ। अब ट्राई गरी हेर्छु कस्तो हुन्छ है त। म यो खुसीलाई उहाँ माथि उसको कपडाहरू यहाँ माथि चेन्ज गर्छ नि त, साथीहरू बस्छ अनि त्यहाँनिर पठाएको छु। अहिले आउँछ होला अनि फर्किन्छौँ है त हामी। ल खुसीले चाहिँ एक्जामहरू सबै दिइसक्यो होइन, अनि एक्जाम सकायो। अब अझै छ 5 दिन जस्तो आउनुपर्ने, भर्खर 2 दिन हुँदैछ। अब खुसी आउँछ, त्यसपछि हामी निस्किन्छौँ है त। ल ल आउँदैछ खुसी, भोक लाग्यो भने चाहिँ ल हामी निस्किन्छौँ होला नि त अब। ल ल हामी निस्किन्छौँ है त अब। ल र चिसापानी बजार यस्तो देखिन्छ है गाइस, यहाँदेखि हेर्नुहोस् है, बब्बाल बब्बाल। अघिसम्म चाहिँ राम्रो घाम लागिरहेको थियो, अहिले घामै लागेको छैन। यो ए के गरेर काम गर्दैछन् यहाँ। यो अहिले चाहिँ यहाँनिर एकदमै धेरै हुस्सो लाग्छ क्या, तर आज चाहिँ हुस्सो लागिरहेको छैन, राम्रो मौसम भइरहेको छ समयवश। पञ्चमी बजार पहिला यस्तो थिएन, यहाँनिर सबै एकदम सानो बाटो थियो, तर अहिले चाहिँ खारेर के गरेर बजार ठुलो बनाउँदो रहेछ, चिटिक्कैको बनाउन आँटेको जस्तो। यत्तिको त बनाउनु नै पर्यो नि त, यो त साह्रै पुरानो बजार हो क्या, यो धेरै पुरानो बजार हो, तर अहिले सुकेको छैन। तर यस्तो बजार लाग्नुलाई त्यस्तो राम्रो राम्रो पनि छैन। ल अब पञ्चमी बजारलाई पनि टाटा गर्दै हामी चाहिँ निस्किनु पर्ने हुन्छ है त। पञ्चमी बजारको चलपल यस्तो छ, बब्बाल छ, ओह्रालो ओह्रालो बनाइसकेछ। तल चाहिँ कहाँ खाने? खुसीलाई भोक लाग्यो भन्दा चाहिँ अब चाहिँ स्पिडमा पुऱ्याउनु पर्ने हुन्छ मैले। तल कहाँनिर खुसी? तल कता? मानपुरमा? ल सकिने रहेछ। ल पेट्रोल सिद्धिएर कस्तो तनाव गरिदियो केटाहरूले, राति बाइक लगेर गएछ फुचीहरूले, अनि बाइक पनि लडाएछ, पेट्रोल पनि स्याक बनाइदिएछ, बिजोगै बनाइदियो। अब गएर तिनीहरूलाई पेट्रोलको पैसा नमागी त भएन त। है काम पर्दा कुदाओस् होइन, मेरै गाउँको केटाहरू हो, तर पेट्रोल लगाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो, पेट्रोलै लगाइदिएन रहेछ। अब मलाई बिजोग बनायो नि त। ल स्पिड बद्ला चिसो चिसो, अब घाम भयो, चिसो चिसो हावा आउनु थाल्यो है, यस्तो हावा आउनु थाल्यो नि।
हिलो छैन र चाहिँ एकदमै धेरै राम्रो भएको छ। हिलो भएको भए चाहिँ यहाँनिर रुवाबासी हुन्छ। कस्तो पानी जन्मिन्छ भने नि यहाँनिर। यो हिजो पुरै पानी नै पानी थियो, अहिले अलिकति सुकेर धन्न अलिक राम्रो भइरहेछ। नभए यहाँनिर पुरै पानी नै पानी, हिलै हिलो हुन्छ, यहाँतिर हिलै हिलो हुन्छ, कुदाउनै सकिँदैन। अब एक्जाम सिद्धिन्जेलसम्म चाहिँ पानी नपरोस् है भनेर। अस्ति हामी हिँडेर आएर चाहिँ भ्लग बनाएको थियौँ यहाँनिर माङमालुङ, यहीँनिर हो। अब भोलि चाहिँ भयो भने रवि सबीतिर यसो च्याट्टै जान्छ होला यहाँनिर खुसीलाई पुऱ्याएर राखेर कफी सफी खाने यसो घुम्दै होइन। त्यहाँ साथी पनि छ भनेको। अब के हुन्छ हेरौँ, सबै उपरवालाकै हातमा छ, मेरो हातमा छैन। पेट्रोल धेर छैन, 1 लिटर छ, 1 लिटरमा चाहिँ म घर पुग्नु पर्ने हुन्छ। त्यही भएर अब स्पिड लाग्नुपर्ने हुन्छ है त ल। ए टेरिकन के के हुन्छ हुन्छ, गाह्रो छ यार। केटाहरूको कुदाउने मन होला, कुदाओस् भन्ने चाहिँ हो, तर जतनले पेट्रोल सेट्रोल लाएर कुदाउँदा चाहिँ राम्रो होइन। गोजीमा पैसा नभएको र त यसरी त छ होला भनेर अन्दाजमा लिमिटेडमा हिँडिरहेको थिएँ, तर पेट्रोल फ्याँक। रक्सी आँखामा के पर्छ यस्तै हुन्छ क्या। ए खुसी निस्क निस्क छिटो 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 छिटो।
कतापट्टि बाबा? यता।
कता छ हेर न, देख्दै छैनौ त्यत्रो ठुलो कता छ?
यो त कचेरा जस्तो छ।
यतापट्टि माथि माथि निस्क्यो। कत्रो ठुलो, जहिले यस्तै हुन्छ क्या छ्या।
उता मङ्गलभित्र।
यो बाइकको भर्खर इन्जिन बाँधेको, अनि अघि कुदाउँदाखेरि मलाई यसको अलिकति पावर देखिनँ क्या। अनि किन पावर देखिनँ भनेको केटाहरू ती तिनजना चढ्यो जस्तो छ हिजो। अब गएर केटाहरूलाई एकछिन पिप्सिङ हान्नुपर्ने भयो जस्तो छ। नयाँ इन्जिन बनाएको यार, ती तिनजना चढेर केटाहरू इन्जिन तान पनि घटाइदिएछ, खत्तमै बनायो नि त मलाई त। उहाँ जाउँ न त छिटो। अब खुसी चाहिँ माङमालुङ जाने भन्दैछ, भित्र लगिदिनु पर्यो। ठिक छ ल, खुसी आइसक्यो, अब हामी जाँदैछौँ नि त। होइन कि यहाँ बाटो बनाएको बनाएकै रहेछ, यता उता वेट वेट वेट, यस्ता यस्ता छ, यस्तो छ क्या बाटो।
Welcome welcome Mangmalung धार्मिक स्थल। तर यहाँदेखि चाहिँ बाटै छैन, यो पिच बनाउनु पर्ने कि अलिकति च्याट्ट घुम्ने ठाउँ दामी बनाउनु पर्ने। मौसम पनि त्यस्तो राम्रो भइदिएन, नभए चाहिँ एकदम राम्रो सुन्दर राम्रै ठाउँ हो होइन, यतिको लागि चाहिँ मान्नै पर्छ। पारो च्याट्टै वाह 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 बसन्ती वाह, स्याबास। अहिले मासु भात खान्छस्। त्यहाँनिर चाहिँ भिडियो बनाउने ठाउँ दामी बब्बाल च्याट्टै शैली। पारो भित्रभित्र ढुङ्गाहरू छ, हल्लाउने अस्ति देखिसक्नुभयो होला होइन। अब यहाँनिर गएर फोटो खिच्ने भन्दैछ खुसीले होइन। यता यतै निस्किने बाटो थियो, छ कि छैन त्यो हेर्नुपर्छ त अहिले। ल छैन, बाइकको पावरै छैन, इन्जिन भर्खर बाँधेर ल्यायो यार, ती तिनजना हिँड्यो जस्तो लाग्यो राति। जुनी welcome, यहीँनिर राख्नुपर्छ। बेडाङ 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 बेडाङ।
यो बाटो पनि हो।
बाटो चाहिँ थियो, अब बाटो छ कि छैन। हाम्रो राम्रो सुन्दर माङमालुङ बब्बाल छ नि। ल ल हामी यहाँ तल नआउने भनेको तर आइपुग्यो। च्याट्टैसँगले बब्बाल छ, दामी छ। भिडियो बनाउने अरे खुसीले
सल्लाहको बोट कराएको साँझ पानी परेर म त कहाँ पानी हाल्नु।
होइन होला। ल गाइजहरू फेरि अब माङमालुङलाई टाटा बाई बाई गर्दै हामी चाहिँ जाँदैछौँ है त। ल घरतिर जानुपर्ने हुन्छ किनभने ढिलो भइसक्यो, घरमा धेरै काम छ, 12 बजिसकेछ होइन। ल ल गाइजहरू माङमालुङलाई टाटा बाई बाई गरेर हामी चाहिँ निस्क्यौँ है त। अब जानुपर्छ घरतिर, घरमा एकदमै धेरै काम छ होइन। यहाँबाट उतापट्टिबाट जाने बाटो चाहिँ थियो तर मलाई थाहा नै भएन, अनि त्यही भएर म चाहिँ फर्किदिइहालेको यही बाटो। उहाँ गएर के झमेलामा परिबस्नु भनेर क्या। अब त्यहाँबाट गइन्छ भरे आधी बाटो पुगेर चाहिँ उयो भएन भने त होइन। खुसी, यो बाइकको पछाडिको टायरमा पम्चर भएको छ हो? पम्चर भएको छैन नि? हावा छ कि छैन? ए ल त्यसो भए ठिक छ, ओके छ।
पनि खिचिरहेको छ।
किचिरहेछ कति हो र? धेरै त छैन नि, आधी त किचेको छैन नि। ए ल ठिक छ। त्यसो भए अब हामी जानुपर्ने नि। यहाँ चाहिँ मान्छेहरू एकदम धेरै घुम्न आउने चाहिँ हो, तर खासै आएको छैन। ल हामी निस्क्यौँ। सर भन त।
अन्तिम दिन लुगा बोकेर आउनु, अन्तिम दिन लुगा बोकेर
अन्तिम दिन चाहिँ लुगा बोकेर आउने, दह्रो भिडियो बनाउने हो। ल ल ओइ पक्रेर बस न। सामानहरू सबै आयो?
दुईजना अटिँदैन होला।
सामान पुरै आयो?
म त मामा सबै माया
अटिन्छ यहाँसम्म मात्रै अटिन्छ, फेरि यहाँदेखि अटिँदैन नि तल।
तपाईँ जान्नै हुन्न क्या पो भित्र जान्नुहुन्न हामीलाई नि अलिक
एकछिन के अरे? ल वार्र एउटा हेर्नु न कस्तो हुँदो रहेछ। धेरै नकुदाउँ क्या, धेरै नकुदाउँ, समस्या हुन्छ फेरि। कस्तो त्यो बाइकको त धुवाँ त हाफ इन्जिन गएको रहेछ, बाबालाई गइरहेको रहेछ।
भइरहेको।
यस्तोमा बाइक कुदाउनु कतिको आँट आउँछ गाइजहरू। भिरको टुपी टुपी उडाउनु पर्छ है।
बाइक भनेको चिज त नि। ए यहाँदेखि तल खसिसक्दाखेरि गाँड गुलेली कन्ड खरानी जेसिबी ल्याएर सोधेर चाहिँ यत्तिको चाहिँ गर्नु चाहिँ राम्रो कुरो हो, यत्तिको चाहिँ गर्नुपर्छ है। हेर्नु न कस्तो छ भुइँ, बनिसकेको बाटो बनेन, त्यही चाहिँ हो क्या दुःख लाग्दो कुरो। सकिहालेको सकिहालेको स्वार्र पिच हुन्छ यो बाटो होइन। हामी पनि स्वार्र स्वार्र कुद्न आउँथ्यौँ। टेन्डर पारेर के गर्छ गर्छ क्या, यस्तो गर्यो भने उनीहरूलाई पनि घाटा हो नि त। अब काम गर्ने मान्छेले गर्दा लाँदा हुनु त कतिपय कुरो कहिले सक्सेस हुन्छ कहिले सक्सेस हुँदैन होइन, त्यस्तै हो। गाह्रो छ गाह्रो छ। हामीलाई पनि अब छिटो भइदिए राम्रो भन्ने चाहिँ हो होइन। यस्तो दुःख पाइन्थेन, यस्तो दुःख भोग्नु पर्दैन थियो। चढ बसन्ती राम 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 राम। झनै नै खस्यो अहिले त यार। सकअपमा पनि प्रब्लम आइरहेछ नि त यसको, त्यही भएर अलिक गाह्रो छ। सकअप चाहिँ फेरि यो पाहाड बाटोमा हिँड्दाखेरि सकअप राम्रो थिएन भने ल्याच्याक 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 गर्छ, अर्कोतिर कहाँ उफ्रेर पसिजानु खोज्छ क्या, त्यही भएर कन्ट्रोलमा ल्याउनु गाह्रो पर्छ। ल बाटो भनेको यस्तै यस्तै हो हाम्रो होइन। ल यो भिडियोलाई चाहिँ मैले इन्ड गर्नु पाएको थिइनँ होइन। यो भिडियो हेरेर कस्तो लाग्यो तपाईँले लाइक सेयर कमेन्ट गर्न नभुलिदिनु होला र सक्नुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। यस्तै भिडियो हेर्न मनपर्छ, यस्तै भिडियोहरू अरू अरू हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिराख्नु होला, बेल आइकन थिचिराख्नु होला भन्दै बिदा हुन चाहन्छु। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला त ल।